एमबिबिएस पढ्नको लागि 1 करोड रुपैयाँ लिन पाइन्छ, मापदण्ड पनि पुरा गर्नु नपर्ने, योभन्दा सजिलो जनताका छोरछोरी। एकजना नेता भनेको उहाँ नै हुनुहुँदो रहेछ, उहाँलाई नेता मान्नुहोस् र नेपालमा गुणस्तरीय र जनताको लागि स्वास्थ्य शिक्षा इस्टाब्लिस गर्ने, स्थापना गर्ने पहल गर्नुहोस्। होइन भने अपराधी रहेछौँ। यो देशमा सत्य कुरा बोलेर 3 करोड नेपालीको लागि स्वास्थ्यमा बोलेर हामीले ठुलो अपराध गर्यौँ। सायद हामी अब बाँच्न अथवा हामी जस्तो मान्छे यो मुलुकमा बस्नु हुँदैन। त्यही भएर हामीले उहाँहरूलाई भन्न खोजेको कुरा हेर्नुहोस्, तपाईँहरूलाई सजिलो बनाइदिइसक्यौँ। हामीले यो डोरीले हात पनि आफैले बाँधिसकेका छौँ। यदि पुलिस प्रशासन तपाईँहरूको हातमा छ भने उहाँहरूलाई झन् सजिलै भइसक्यो। त्यसैले आउनुहोस्, हामीले हात पनि बाँधिसक्यौँ, साथीहरूले कालो पट्टीले मुख पनि बाँधिसक्नु भएको छ। उहाँहरू सबै एमालेबाट हुनुहुन्छ। खासमा उहाँहरू प्रतिपक्षी हो संसदमा, तर उहाँहरू चार पाँचजना, विशेष गरी चार पाँचजना मान्छेहरू मिलेर मेडिकल क्षेत्रमा, मेडिकल शिक्षामा व्यापार गर्ने उहाँहरूको ठुलो योजना छ। तपाईँहरूले पार्किङ ग्यारेन्टी पनि दिन्छ, तर तपाईँ साँच्चीकै यो देशको सन्तुष्ट हो भने स्वास्थ्य क्षेत्रमा तपाईँहरू व्यापार गर्न खोज्नु। स्पष्ट रूपमा लाग्नु भएको छ राजेन्द्र पाण्डे, त्यस्तै बंशीधर मिश्र, मन्जु कुमारी झा, धनीराम पौडेल दिइसकेका छौँ। चुनावमा त तपाईँहरूलाई भोलि पर्सि हेरौँला, तर अहिलेको लागि यो मुद्दामा आउनुहोस्, कहाँ बसेर बहस गर्न सक्नुहुन्छ त्यहीँ आउनुहोस्। तपाईँहरूलाई हामी नेपाली जनताको हाम्रो ज्यान चाहिएको रहेछ, त्यो पनि लिन आउनुहोस्।
हेलो, ए दाइ, म एउटा जुलुसमा छु, जुलुस सकेर आउँला।